हो र, लगेर जाऊ यसलाई। जाने र तिमीहरूको मायाले त मलाई जान मनै लागिरहेको छैन होइन, तर पनि अब चिन्ता नगर, तिमीहरूलाई केटा म महिनाको यसो 400-500 रुपियाँ हालिदिन्छु होइन, खर्च यसो होइन, छ्याङ छ्याङ खानु होइन। होइन, रुन चाहिँ नरौ होइन। के छ त दाइ, अब केही म त केही भन्दिनँ, त्यस्तो रुनु पर्दैन, म छु त सँगै।
छँदै छैन यहाँ।
कोरियामा नभेटे पनि हामी दुबईको कोरियन कम्पनीमा भेटौँला।
सुटकेसमा यार 40 केजीको बरु म तिर्छु यार।
आज हामी गइरहेको दिन देश के अरे आकाश रोइरहेको छ होइन, तर तिमीहरू चाहिँ नरौ ल।
पानी
ए बात नै हो ल मेरो भाइ नरुनु,
ल ल साँच्ची रोइदियो यार मान्छे तेरो त। ल आँसु निकाल्यो ल।
आँसु आउँछ यार, त्यही भएर चस्मा लाउँछु ल, कसैले देख्दैन नि होइन।
साइडबाट देख्यो यार।
आऊ यहाँनिर फोटो खिचौँ।
यो त रोएकै हो यो मान्छे त।
कहाँ आएन अब बेल्चा हान्ने बेला, बेल्चा हानेको भिडियो बनाउँछु, त्यो चाहिँ गर्नुपर्छ हेर केटा। ल हामीसँग जाने ग्रुप के छ त अनि, कस्तो लागिरहेछ हो?
एकदम खुसी लागिरहेको छ।
ल यहाँ हुनुहुन्छ सबैजना होइन, ल ह्याप्पी हुनुपर्छ है।
ओके
ल
टोलीमुख
यस्तै रहेछ, अब के गर्नु होइन, लाग्यो केटा। अब तिमीहरू पनि यस्तै खाडीतिर आऊ, अरू केही छैन विकल्प।
हामीहरूलाई त यहीँसम्म 1 इयरसम्म।
डकुमेन्ट निकालौँला यार,
कस्तो लागिरहेको छ देश छोडेर जाँदाखेरि?
केही छैन, अलिकति दुःख लागिरहेछ भाइ होइन। पुरा गरेर यो दुःखलाई सुखमा परिणत, यो खुसीमा परिणत गर्न सकौँ भन्ने हो। पछि नेपालमा आउनुपर्छ, नेपालमा यो अवसर नभएको देशमा चाहिँ के गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। त्यसैले भाइहरू पनि विदेश जान सक्छ भने जाऊ, नत्र नेपालमा के गर्न सकिन्छ भने गर होइन। केही गरिरहेको छैन भने विदेश जाऊ। आगोले जलिरहेको र आकाश रोइरहेको देशमा खासै प्रगति गर्ने सम्भावनाहरू कमै छ, त्यसैले जहाँ सक्छौ जाऊ, अनुभव बटुल्ने हो, काम गर्ने हो, पैसा कमाउने हो है।
त ल हामी अब पछि भेट्नेछौँ अब 1-2 वर्षपछि होइन। हेलो।
यहाँ क्रिकेट टिम पनि जाँदैछ है दुबई हामीसँगै। यहाँ हेर्नुहोस्, यहाँ कुशल भुर्तेल, गुलसन झा सबै यहीँ छन्, करण केसी। र यहाँबाट चाहिँ अब भित्र जानलाई लगभग रेडी हुँदैछौँ होइन। यहाँ सबै हामी एफएसआईबाट जानेवाला हो। दाइ के छ? पुरा हेडफोन लगाएर केही सुनिनु छैन होला। र यहाँ नेपाल क्रिकेट टिम पनि टक्क लगाएर यहाँ जाँदैछन् हामीसँगै होइन। भोलि अब गेम हेर्नुपर्छ कस्तो खेल्छन् दाईहरूले।
जानकारी दिनु पऱ्यो क्या
के छ त अनि, कस्तो लागिरहेछ जान? ठिक छ ठिक छ।
है, हामी जाँदैछौँ है, बाई बाई नेपाल।
उठ चराउन जानुपर्छ है केटा, उठ चराउनु पर्छ।
बबाल छ नि त फेरि, गाडी झाडी सब हो। नेपाल छोडिने हो आज। के भन्छ अब 2 वर्षपछि भेटौँला फेरि नेपालमा, यसो संयोग मिल्यो भने। कहाँ जानला हो? ए यताबाट उता गरेर यताबाट ल पछाडिबाट जान्छौँ। दुबई फलाइमा हो है हाम्रो यो यात्रा चाहिँ आज नेपाल एयरलाइन्स को संयुक्तमा हो क्या होइन। चल्दैको है हामी, चल्दैको उड्न लागिसक्यो अब होइन। सबैजना प्लेनमा बसिसकेछ। कस्तो लागिरहेछ भाइ? अनि रमाइलो छ नि? यो स्क्रिनमा मजाले सबै कुरा चलाउन मिल्ने रहेछ होइन। एयर होस्टेस यहाँ दुबई एयरपोर्टमा पुगिसक्यो होइन। ल हामी फाइनली दुबई पुग्यौँ होइन। यो दुबई एयरपोर्टमा छौँ अहिले, ठ्याक्कै यहाँ यस्तो छ। अब यहाँ हाम्रो गाडी लिन आउँछ अरे होइन। हाम्रो केटाहरू यहाँ छ सबैजना यहाँ छ। के छ हबिबी, कम टु दुबई। कस्तो भयो यात्रा? रमाइलो भयो? आगोमा छिरे जस्तो भइरहेछ कि छैन?
क्यामेराले पनि साथ
भिडियो हो होइन। अनि दुबईमा पुगिसकेपछि कस्तो फिलिङ भइरहेछ केटा हो?
लास चौरी परेकालाई नि हट हट देख्न थाल्ला।
यहाँ पसिना आइसक्यो होइन, तातो तातो छ अलि, यहाँ आगोको राफबाट निस्के जस्तो छ। अनि दाइ चाहिँ यहाँ पुरा एकदम सिरियस छ होइन।
आगोको राफमा बस्या जस्तो छ, निस्क्या जस्तो निस्क्या भएको
के छ पुरै किन आइयो होला भनेर सोचिराख्नु भएको छ क्या?
म पनि त्यस्तै भयो।
फर्क्यौँ फर्क्यौँ लागिरहेछ। अब यस्तै हो, अब 2 वर्षका लागि जेलमा कैदीबन्दी भए जस्तै बस्नुपर्छ हेर।
2 वर्ष नभनौँ, 1 वर्ष भनौँ।
किन 1 वर्ष यार, 2 वर्षै पर्छ। हामीलाई यहाँ कम्पनी लिन आएको छ होइन। यहाँ पैसा दिइराख्नु भएको छ। यहाँ पुग्दा पुग्दै 200 रुपियाँ चाहिँ दिनुभएको छ, किनभने पछि गाह्रो पर्न सक्छ नि त। त्यही भएर अहिले एयरपोर्टमै 200-200 रुपियाँ। यसरी एयरपोर्टमा पनि काम गर्छन् यहाँ होइन। हामी जाने बस आयो होइन, अब यही बसमा जानुपर्ने, कम्पनीकै गाडी आयो है ह्यान्डल्सको। ल के छ केटा हो? ल अब हामी
अहिले हाल अलिकति ठिक छ है, हल्का एसी सेसी चलेको छ भित्र।
गाडीमा एसी चलेको छ, त्यही भएर अलि रमाइलो छ। अब गर्मी भयो भने त तनावै हुन्छ होला होइन। यहाँ यसरी कपडा सुकाइने रहेछ अनि यहाँ यसरी बस्छन्, बाहिरतिर चप्पलहरू छन्। अनि ऊ त्यहाँ चाहिँ खाना खाने